नमस्ते, I hope सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला। म आजदेखि भिडियो नबनाई बस्नै सकिनँ क्या मैले। हजुरहरूले लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला है, मनपर्छ भने म हजुरहरूलाई मैले गरेको मेहनत देखाउन चाहन्छु क्या। ल हेर्नु है, काँक्रो यस्तो भएर हुँदैछ मेरोमा। अनि यहाँ पनि यस्तो एरियामा दुई तिनवटा बोट लगाएको, एक महिनामा फल्दो रहेछ। यस्तो हुँदैछ, काँक्रो पनि फल्दैछ, काउली पनि बिस्तारै बिस्तारै लाग्दैछ। अब यति लगाएको साग चाहिँ जहिले टिप्यो जहिले टिप्यो बिस्तारै बिस्तारै हुँदैछ। मैले भरे बिस्तारै बिस्तारै गर्दैछु। यहाँ धनियाँ रोपेको छु मैले। यहाँ काउली, ब्रोकाउली है, मिठो लाग्छ मलाई त। हजुरहरूलाई कस्तो लाग्छ? भर्खर भर्खर निस्किँदैछ साग, के चाहिँ लगाएको छैन है कि मैले। यहाँ पनि छ काउली, तर काउली ठुल्ठुलो त हुन सकेन, सानो सानो छ। यहाँ चाहिँ यस्तो भइरहेको छ। यो काउली चाहिँ अलि खासै हुँदो रहेछ, यो ब्रोकाउली बरु अलिअलि भएको छ। अनि काँक्रो यो बोटमा सबै एउटै बोटमा नै यस्तो हुँदो रहेछ। एउटैपल्ट लिएर आएको बेलामा कुनै त्यस्तो भएर गएको छ, कुनै यस्तो भएर गएको छ। यसमा भर्खर भर्खर लाग्दैछ, भर्खर भर्खर सुरु हुँदैछ। यसमा पनि भर्खर भर्खर सुरु हुँदैछ। काँक्रो राम्रो हुँदैछ, हेर्नु है। यहाँ पनि राम्रो हुँदैछ, यहाँ पनि राम्रो हुँदैछ। टमाटरलाई चाहिँ के के हाल्नुपर्ने हो, के के हाल्नुपर्ने हो, हुँदै हुँदैन नि। बल्ल बल्ल यस्तो हुँदैछ टमाटर चाहिँ एउटा बोटदेखि पनि। साग चाहिँ हेर्नु है, सागहरू राम्रै छ। यहाँ उदी लगाएको छु। यो मैले मिहिनेत गरेर बल्ल बल्ल दुःख गरेर भएको हो यो। मकै पनि राम्रै छ यहाँ है। मकै चाहिँ कुनै सुकिसकेको छ, यहाँ चाहिँ यस्तो भइसकेको छ। अरू कुनै यो चाहिँ भर्खर खाने बेला भएको छैन। यही हो मेरो काम, यस्तै छ। चाहिँ कस्तो सुकेर गयो भने धेरै बोट थियो यो, अब अरू सुकेर फालिसकेँ। हरियो खुर्सानी यो चाहिँ भर्खर उम्रिँदैछ, यो फाल्दै बेच्दै गरिरहेको छु। चाहिँ भ्यान्टा पनि फलेको थियो, भ्यान्टा चाहिँ अब कुहिएको छ। भेन्डी पनि छ ही मेरोमा, भेन्डीको बोट छ, तर यो गमलामा चाहिँ भयो। सब तल घरको गमला ल्याउँदै घरमा थियो, अनि घरमा नलागिकन अहिले यहाँ लगाएको बारीमा यस्तो भएको छ मकै बारी, मेरो मकै बारी। यो चाहिँ पालुङ्गो, थाई पालुङ्गो हो। यो खानालाई मिठो हुन्छ, तरकारी लगाइरहने पानी भाँडामा लगाएपछि जति भयो भने तरकारी टिपेर दुःख परेको बेलामा भइरहन्छ, मिठो हुन्छ यो नि। यहाँको चाहिँ सुकिसक्यो, कुनै काटेको छु। यता मकैबारीमा बिच्छी नै बिच्छी हुन्छ। यता खाँदै गर्दै सकिसक्यो। यस्तो छ मकै, मेरो मकै तल सुक्दैछ मकैबारी पारी चाहिँ। यहाँबाट गुम्बा देखिन्छ, इचाङ्गोको गुम्बा कस्तो राम्रो छ, हरियो गुम्बा पनि देखिन्छ है, राम्रो छ भ्यू त, कस्तो रमाइलो छ नि। यता चाहिँ मकैबारी मात्रै छ। यो चाहिँ कोइरालाको बोट है, यो कोइरालाको बोट हो, हाम्रो कागती। यो चाहिँ यो कागती कस्तो मिठो हुन्छ, यो कागती सबै कागती नै कागती। यो पनि मकै हुँदैछ।
मकैहरू राम्रै भइरहेको छ तर पाकिसकेको छैन। चाहिँ फल्यो फुल्यो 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 सब झरेर जम्मा एउटा छ, तपाईँ यस्तो हाल कति फल्यो फुलेको थियो सबै झऱ्यो पहेँलो भएर। यहाँ पनि मकै छ, पोहोर चाहिँ मकै थिएन र फुलेको थियो, अहिले चाहिँ मकै भएर फलेन। फेरि निस्किँदैछ, निस्किनु त टन्नै निस्केको छ तर बस्ला नबस्ला केही थाहाको छैन। यहाँ चाहिँ फेरि निस्केको छ। फल्न त यति राम्रो फलेको थियो कि यो सब मैले बनाएको, अर्को वर्ष टन्नै फल्छ। यहाँ पनि निस्किनु त आँखलै पछि निस्किन्छ, निस्के पनि। म फेरि यहीँ मकैबारीमै आइपुगेँ। यहाँ पनि मकै राम्रै छ तर पोहोर त राम्रो छैन, अहिले चाहिँ राम्रै छ। यहाँ पनि